तर
बालेनले नमान्ने भनिसके। बालेनले त हत्यारा भनेर म
पढ्नु अहिलेको अवस्थामा बालेन र ओलीलाई एकै ठाउँ राख्नु हुँदैन। ओलीले हुन्छ भनौँ भने पनि बालेनले जानु हुँदैन।
किन हुँदैन?
ओलीलाई जुन जवाब बालेनले फर्कायो स्वागत योग्य मान्छु म। 8 करोडको गाडीको दैनिक भाडा चाहिँ कति रे? 33 लाख खर्चको बिचमा हाल्नुपर्छ त गाडी भाडामा लिएर गएको माने। गिरिबन्धुलाई मात्रै भन्ने होइन यो, रासोपालाई चाहिँ छुट्छ अरे। एउटाले अर्कालाई डडोल लाउने भन्छ, अर्को ज्यानमारा भन्छ, अर्को सिंहदरबार जलाउने सुल्पे भन्छ। एक अर्कामा यस्ता आरोप प्रत्यारोप लगाउनेहरूलाई बिचमा राख्ने बेला ती सँगै नबस्या राम्रो। जबसम्म व्यक्तिगत आक्षेपमा रहन्छ तबसम्म बेइज्जत के इज्जत फाल्नलाई जाने। ल उसो भएदेखि शेरचन्द ओलीलाई र मलाई सँगै राखेर डिबेट गरौँ न त। गर्नुपर्ने कार्यक्रम यही हो, सुरुवात गरिहालौँ, एकदम सही छ। तर टर्म्स एन्ड कन्डिसन नराखन्जेलसम्म बालेन शाहले ओलीका छेउमा गएर गफ दिनु पर्दैन। ओलीको मुख सुध्रिनुपर्छ। अहिलेको निर्वाचनमा 5 गते पछाडि निस्केर 2-4 ठाउँमा बालेनले बोलेको छ। बालेनको बोलीमा ओलीको बोली यो 5 दिनका हेर्नुहोस्, हरेक दिन क्षुद्र वचनहरू आइरहेका छ। क्षुद्र वचनहरू, बालेनका क्षुद्र वचन कहाँ छन्? लुसिफर चाहिँ बाइबलको को हो भन्ने कुरा कसैलाई थाहा छैन। लुसिफर आयो भन्ने बित्तिकै बालेन आयो भन्ने कुरा चाहिँ थाहा हुने गरी बनाए। गिरिबन्धुको काण्ड मच्या हुनाले मैले पनि त्यही राख्या हो। यिनका भ्रष्टाचारका नामहरू जोडिएर सम्बोधन नभएसम्म त्यो जनताको दिमागबाट यो भ्रष्टाचारको फाइल नभएको सही भनेर यिनलाई नाम राख्या हो मैले। अब बालेनलाई राख्या नाम सुल्पे हो, ककड सुकुम्बासीको, अनि अर्को के ऊ त्यो फोहोरी गाउँबाट आएको, अर्को के धितो नभएको, अर्को के सिंहदरबार जलाउने, आगो लाउनेहरूका विरुद्ध देश बनाउनेहरूको फाइट। आगो लगाउनेहरूका विरुद्ध देश जलाउनेहरूको बनाउनेहरूको फाइट हो भने देश जल्न बाध्य गराउनेहरूको चाहिँ प्रश्न के त? ओलीका अभिव्यक्तिले या त धेरैजना व्यक्तिको ज्यान जान सक्छ। अभिभावक बनिसकेका मान्छे फेरि पनि अभिभावक हुन्छु भने मान्छे, उसले क्षुद्र वचन बोले हुनाले मैले उसलाई क्षुद्र वचनले प्रत्युत्तर लगाएको हो। हामीलाई अब भावी दिनका लागि यसका यी कुराहरू मलाई मन परे त्यसलाई भोट हाल्छौँ भनेर जनताले त्यो टक सो लाइभ हेरोस् न, या लाइभ हेरोस् क्या। कम्तीमा कुनै पनि दलको अध्यक्ष राख्नुपर्छ। भोलि बिहान माटोले बहुमत ल्यायो भने अर्कालाई छुटाउने, ओली बालेन र गगन मात्रै राखेर हुन्छ कुनैले पनि।
ओली बालेन गगन केही
यो होइन, को हो प्रधानमन्त्रीको लागि प्रस्तावित भयो, रासोपाले प्रस्तावित गरे पछाडि को हो त्यही पठा भन्ने हो, दललाई पठाउने हो चिठी।
इतिहासमा भन्यो गगन थापाले योभन्दा अगाडि त्यस्तै प्रस्ताव गर्दा ओलीले मानेको रहेछ नि त, मानेको छैन रहेछ नि त।
सुन्नुहोस्, हो, अब सुन्नुहोस्, सुन्नुहोस्, पढ्नुहोस्।
अनि आज बालेनले चाहिँ मान्नुपर्ने ओलीसँग भन्ने प्रश्न गरिरहेको छ। न्यौपानेजी स्वागत छ टिभीमा।
हजुर नमस्कार।
अब चर्चाको विषय नै छ एमाले अध्यक्ष केपी शर्मा ओली एयरपोर्टमा आएदेखिको उनको दुःखको पीडाको कुरा र यहाँ आएपछि बालेनसँग डिबेट गर्ने कुरामा आज बालेनले त डिबेट गर्ने कुरामा यीसँग हुँदैन, 76 जनाको बच्चाको हत्यारा आतङ्ककारीसँग म डिबेट गर्दिनँ भन्ने कुराले तहल्का पिट्यो। जबकि बालेन शाहले आफ्नो कुरा छोडेका छैन। ओलीसँगको टकराव हामीले सुरुदेखि नै देखेको स्ट्याटस छोडे दनक दिएका छन् आज कमेन्टमा। र ओलीले डिबेट गर्ने कुरामा यो किसिमको प्रतिक्रिया बालेनको आइसकेपछि बालेनले किन यस्ता कुरा गरिरहेका छन्, जबकि ओलीले पनि यो कुरालाई कसरी लिएका होलान् भन्ने कुरा राजनीतिक तवरमा चर्चा छ। तर विश्लेषण गरिदिनुहोस् त, यो दुईजनाको टकरावले कस्तो रूप लिँदैछ?
यो जुन प्रस्ताव आयो नि अहिले, मैले यो प्रस्ताव गएको इलेक्सनमा काभ्रे जिल्लाका पत्रकारहरूसँग राखेका थिएँ। काभ्रे जिल्लामा निर्वाचित हुने हामी 16 जना मेरो क्षेत्रमा उम्मेदवारहरू छौँ। सबैलाई हामी प्रत्येक पालिकामा सकिन्छ वडै पछि जाउँ, नसके 2वटा 3वटा वडालाई पाइक पर्ने गरी एक ठाउँमा कार्यक्रम राखेर जाउँ। निर्वाचन प्रसार प्रसारको अवधि कम छ, हामी स्वयं त्यहाँ पुग्नलाई केही गाह्रो छैन। निर्वाचनमा आम जनताहरूले चासो राख्ने जनताहरूको बिचमा बसौँ र यो डिबेट कार्यक्रम चलाउँ र जनताका समस्या कुराहरू जनताले राख्छन् र हामीले त्यो जनताको समस्या समाधान गर्ने उपायहरू बताउँ। त्यस पछाडि जनताले मूल्याङ्कन गरेर हामीहरूमध्ये कसलाई उनीहरूको प्रतिनिधि छान्ने हो छानेर पठाउन्। यसो गर्दा निर्वाचन खर्च सबैभन्दा कम हुन्छ। अर्को, जनताका कुराहरू हामीले सबै भूगोलमा गएर जनताका विभिन्न किसिमका जनताका समस्याहरू सबै ठाउँमा गएर 15 दिनसम्म जनताका समस्याहरू, भूगोलका समस्याहरू देख्दाखेरि त कतिपय समस्याहरू कमन हुन्छन्, कतिपय समस्याहरू तुरुन्तै सम्बोधन गर्न पर्ने हुन्छन्, कतिपय समस्याहरू एउटा समस्या समाधान गर्दा अर्को समस्या आफैमा हल हुन्छ।
होइन, डिबेट गर्नुको आवश्यकता हो कि होइन क्या?
हेर्नुहोस्, हो गर्नै पर्ने हो, एकदम एकदम।
प्रधानमन्त्रीको जुन किसिमको पार्टीले प्रधानमन्त्रीको रूपमा अगाडि बढाएपछि दुईटा
सुन्नु, पढ्नुहोस्, म तपाईँलाई भन्दैछु यो गरौँ भनेर मैले प्रस्ताव राखेँ, तर तत्कालीन अवस्थामा कुनै पनि व्यक्तिहरू तयार भएनन्। हेर्नुहोस् है, तयार भएनन्। मलाई के थियो भने आम जनताका अगाडि जनताको एक त मैले जनताका समस्याहरू आफूले रिसिभ गर्न पाइयो अगाडि बसेर, दोस्रो समाधानका उपायहरू निर्वाचित हुने प्रतिनिधिहरूसँग सेयर हुने भए। मैले जानेको समाधानको उपाय मैले भने, मेरोभन्दा उत्कृष्ट उपाय अर्को सांसदको हुन्थ्यो होला, सभासदको, अर्कोको अर्को हुन्थ्यो होला। यदि हामीहरूमध्ये जसले जिते पनि जितिसके पछाडि अरूसँग भएका समाधानको उपायहरू पनि त हामीले सुन्या हुन्थ्यो, आर्काइभमा रेकर्डेड हुन्थे। त्यसले देश र जनताको हित गर्न पनि सजिलो हुन्छ होइन। काम गर्ने बेला भोलि निर्वाचित भएर जाने बेला जनताका समस्याहरूलाई सम्बोधन गर्नलाई पनि सहज हुन्छ। यो कुराहरू गरौँ। यो अनाधिकृत रूपमा एकले अर्कालाई आक्षेप लगाएर अर्कोलाई नराम्रो भनेर आफू राम्रो भएर होइन, कहिल्यै पनि आफू राम्रो हुँदैन। आफू राम्रो हुनका लागि अर्काका आँखाले हेर्नुपर्छ, आफ्ना आँखाले हेरेर हुँदैन। अर्कालाई नराम्रो बनाएर म राम्रो भन्ने काम गर्नु हुँदैन। यो गरौँ, सबै मिलेर त्यो जाउँ भनेर मैले निर्वाचनको नोमिनेसनकै दिन प्रस्ताव राखेका थिएँ। कुनै पनि नेता कोही पनि त्यहाँ होइन, इभन स्वतन्त्र मध्येका 5 जना पनि तयार भएनन्, यहाँ भएनन्। र एक दुईवटा कार्यक्रम मलाई जहाँसम्म लाग्छ 1 नम्बर क्षेत्रमा र त्यो कान्तिपुर कि कसले यो डिबेट चलाएको थियो दुई चारजना नेताहरूलाई राखेर, तर उनीहरूले के गरे भने उत्कृष्ट मत ल्याउने को को हुन् तिनीहरूलाई मात्रै बोलाएर अरू कसैलाई नबोलाइकन सञ्चालन गरे। त्यो त घोर अन्याय हो नि त। त्यसले त मिडियाले सबैलाई समान अधिकार त दिएन, उनीहरूले नि ठुलालाई पोसे। त्यो भए पछाडि यो गलत प्रक्रिया भनेर भनेका थिएँ। अहिले यो देशको प्रधानमन्त्रीको लाइनमा भएका मान्छेहरू भने पछाडि कम्तीमा कुनै पनि दलको अध्यक्ष राख्नुपर्छ। हेर्नुहोस्, कम्तीमा कुनै पनि दलको अध्यक्ष राख्नुपर्छ। भोलि बिहान माटोले बहुमत ल्यायो भने हर्कलाई छुटाउने, ओली बालेन र गगन मात्रै राखेर हुन्छ, हर्कलाई छुटाउन पाइँदैन। ठिक छ, हिजो मत लिएर आएको र यो उसमा उदयमान नेताहरूबाट भन्न पाइयो, ल सदनमा भएका मात्र हामीलाई सम्भव भएन।
होइन, प्रस्तावित प्रधानमन्त्री नयाँ पुराना जोसँग भिड्ने ओलीले भनिसकेपछि बालेनको एट्याक भयो, अरूले एट्याक गरेका छैन।
एउटा अब ए सुन्नुहोस् सुन्नुहोस् यहाँ अर्को, अब अहिले हामीले नेपाली काङ्ग्रेसले गगनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्यो होइन, राप्रपाले राजेन्द्र लिङ्गदेनलाई सार्यो भने अब अहिलेसम्म अगाडि नसारेको भए पनि, अहिलेसम्म नसारेको भए पनि अब तपाईँहरू अब के छेपारो भन्नुहुन्छ, म माउसुली भन्छु होइन, हाम्रो धुन्दुलाई छोड्न पाइँदैन।
फेरि राप्रपाले राजनीतिलाई सबैको छ नि, काङ्ग्रेसले गगन थापा
धुन्दुको पार्टी पनि त 18वटा दल मिलाएर गएको छ नि त। 18 दलले बहुमत लिएर आयो भने प्रधानमन्त्री ऊ फेरि ऊ संसद दलको नेता उही भए पछाडि खान्छै खाँदैन, मैले गाली गरेँ भनेर रोकिन्छ र त्यो भने पछाडि यी सबै प्रधानमन्त्री हुन्छु भन्ने खाले मान्छेहरूलाई अर्थात् सकिन्छ 59वटा दलले चुनाव चिन्ह 59वटा ल्याएको छ नि त।
मजा एकदम
अब संयुक्त रूपमा गएका दलहरूले चाहिँ उनीहरूको प्रधानमन्त्री को भनेर त्यो प्रतिनिधि पठाउनु पर्यो, होइन भने उनीहरूलाई रेसबाट आउट हो भने ती सबै राखेर टकसो चलाएर देशव्यापी रूपमा यिनलाई नहिँडाएर यिनीहरूको कार्यक्रमहरूबाट देश बनाउने डिबेट चलाउने भनेदेखि यो मलाई अनिवार्य हो। एडभान्स डेमोक्रेसीमा हुने पनि यही हो। अहिले सामाजिक सञ्जालले दिया हुनाले गर्नु पनि पर्छ, गर्ने नै यही हो। किनभने जनताबाट पुग्नलाई नेतृत्वले देशभरि जाँदाखेरि प्रधानमन्त्री भने त नेतृत्व हो नि त, उसले त निर्वाचन क्षेत्रमा 100 भ्याएसम्म 165 क्षेत्रमै पुग्नुपर्ने अवस्था हुन्छ नि त। भनेदेखि त्यहाँ पुग्दाखेरि त खर्च त धेरै ठुलो लाग्छ। हामी भन्ने जम्मा 31 लाख रुपियाँ पैसाले चुनाव जितेर आइज, अनि 31 लाख रुपियाँ पैसाले एक दिनलाई 30 लाख 33 लाख जति पैसा 30 लाख 35 लाख रुपियाँ एक दिनमा खर्च हुन्छ। एक दिनमा कार्यकर्ता मात्र हिँडेर तिनलाई खाजा दाल खुवायो भने हेर्नुहोस् है।
त्यो हुन्छ सामान्य।
अब त्यो पक्नु म आउँछु, त्यो अवस्थामा यो चलाउनु सबैभन्दा उत्तम।
मेरो प्रश्नको उत्तर दिनु न तपाईँ,
यसबाट कुनै पनि प्रधानमन्त्रीको भागीदारहरूले बाहिर हट्न पाइँदैन, बाहिर जान कुनैले पनि यो होइन।
कुनै पनि ओली, बालेन, गगन केही
को प्रधानमन्त्रीको लागि प्रस्तावित भयो, राजसभाले प्रस्तावित गरे पछाडि को हो त्यही पठा भन्ने हो, दललाई पठाउने हो चिठी।
इतिहासमा भन्यो गगन थापाले योभन्दा अगाडि त्यस्तै प्रस्ताव गर्दा ओलीले मानेको रहेछ नि त, मानेको छैन रहेछ नि त।
सुन्नुहोस्, हो, अब सुन्नुहोस्, सुन्नुहोस्, पक्नुहोस्, म तपाईँलाई आउँछु यहीँ।
अनि आज बालेनले चाहिँ मान्नुपर्ने ओलीसँग भन्ने प्रश्न गरिरहेछन्।
त्यो मान्न नमान्ने काहीँ केही होइन, सर्लक्क जानुपर्छ। तर तर पख्नु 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 न पख्नु, तपाईँ त म आफू जवाब दिन्छु, तपाईँ जानेर किन गर्नु, तपाईँले मलाई क्वेसन सोधे हो।
होइन, बालेनले नमान्ने भनिसके, बालेनले त हत्यारा भनेर म मान्ने भनिसके कि भन्नु नि त,
अब सुन्नुहोस्, तर भने मैले, तर पहिला आयोजकले व्यक्तिगत रूपमा आक्षेप लगाउन नपाइने टर्म्स एन्ड कन्डिसन राख्नुपर्छ, व्यक्तिगत रूपमा राख्नुपर्छ होइन। अहिलेको अवस्थामा बालेन र ओलीलाई एकैठाउँ राख्नु हुँदैन। ओलीले हुन्छ भनौँ भने पनि बालेनले जानु हुँदैन।
किन हुँदैन?
जबसम्म व्यक्तिगत आक्षेपमा रहन्छ तबसम्म बेइज्जत के इज्जत फाल्नलाई जाने। ल उसो भएदेखि शेरचन्द ओलीलाई र मलाई सँगै राखेर डिबेट गरौँ न त। म शेरचन्द ओली भनेर तिनटैलाई गाली गर्छु, त्यो तिनटैलाई मेरो अगाडि राख्ने
गाली त गगनले ओलीलाई, ओलीले प्रचण्डलाई, प्रचण्डले बालेनलाई सबले गरेका छन् नि।
पाइँदैन, त्यो गर्नु हुँदैन।
घरकोले कतिजनालाई गाली गरिसके, कसैसँग मान्दैन
यहाँ सुन्नुहोस्, यो गर्नु हुँदैन। अब मैले कुन शर्तमा
होइन। तपाईँले हुँदैन भनेर हुँदैन नि त, गाली गर्ने काम त गरिरहेको छन् नि।
पाइँदैन हो सर, तपाईँको गाली बेइज्जती गर्नलाई कार्यक्रममा लिएर आएर पाहुना बोलाएर बेइज्जत गर्न पाइँदैन क्या, पाहुना बोलाएर बेइज्जत गर्न पाइँदैन क्या। पाहुनाले पाहुनालाई बेइज्जत गर भने पनि होइन, घरमा बोलाएर लिएर आएर मान्छेलाई बेइज्जत गर्न धजिया उडाउन पाइँदैन हो।
यिनीहरू त जनताका प्रतिनिधि हो नि त, प्रस्तावित प्रधानमन्त्री।
त्यही भएर तपाईँले भनेको टर्म्स एन्ड कन्डिसन तयार गर, एकले अर्कालाई आक्षेप लाउन नपाउने अनि देश बनाउने खाका प्रस्तुत गर्नुपर्ने। जनताका सवालहरू आउँछन्, सादा सवालहरूको प्रश्न उठाए पछाडि प्रश्नको हरेक व्यक्तिले यो समस्या म यसरी सुकुम्बासी समस्या कसरी हल गर्ने एउटा प्रश्न सोधौँ, हल गर्ने उपाय ओलीले बताउन्। बजेट हाल्ने बनाउने भने भएर हुँदैन, बजेट कसरी स्रोत जुटाउने त्यो शुद्ध भन्दै लिएर जानु पर्यो। ओलीले भनुन्, बालेनले भनुन्, गगनले भनुन्, होइन धुन्दुले भनुन्, अर्को तपाईँको हर्क साम्पाङले भनुन्, जोसुकै होस् यो व्यक्ति हामीलाई निर्वाचित गरेर प्रतिनिधिको लागि हामीलाई अब भावी दिनका लागि यसका यी कुराहरू मलाई मन परे त्यसलाई भोट हाल्छौँ भनेर जनताले त्यो टक सो लाइभ हेरोस् न, या लाइभ हेरोस् क्या। अनि त्यस पछाडि गएर भोलिपल्टदेखि पर्सिपल्टदेखि ती एजेन्डाहरू अगाडि बढुन्। हो, यो मानेमा गर्ने हो भनेदेखि त यो त अपरिहार्यता छ, अब गर्नु पनि त्यसै गरी पर्छ। तर आजका दिनमा हेर्नुहोस्, एउटाले अर्कालाई डडौल लाउने भन्छ, अर्को ज्यानमारा भन्छ, अर्को सिंहदरबार जलाउने सुल्पे भन्छ। एक अर्कामा यस्ता आरोप प्रत्यारोप लगाउनेहरूलाई बिचमा राख्ने बेला ती सँगै नबस्या राम्रो। जहाँ नै छैन वहाँ नै रहेन, चैन छैन भने बस्नु पर्दैन। सुन्नुहोस् है, पर्दैन।
एकदम
किनभने हामीले यसबाट दुई पक्ष बिचको विवाद जनतामा देखाउनु भएन नि त। तपाईँको र मेरो झगडा होइन, ओला घर र तपाईँ पल्लो घरको छिमेकी, म ओल्लो घरको छिमेकी, तपाईँ र म झ्याला निस्केर बाज्यौँ भने बाजे पछाडि त पुरै समुदायले त तपाईँको र मेरो झगडा देख्छ। म तपाईँलाई के के कुराहरू भन्दै जान्छु, तपाईँ म माथि के के आरोप लाउँदै गर्नुहुन्छ। आखिर त्यो समुदायले त तपाईँका कमजोरी जति मैले भने, मेरा कमजोरी तपाईँले भन्नुभयो। समुदायले त के गर्छ, तपाईँको कमजोरी पनि थाहा पाउँछ, मेरो कमजोरी पनि थाहा पाउँछ, अनि दुवैको बेइज्जत भएन।
एकदम
त्यो दुवै बेइज्जत हुने ठाउँ आयोजकहरू कसैले पनि त्यस्ता बेइज्जती आयोगहरू आयोजना गर्नु हुँदैन। जब मलाई टीकाराम यात्रीले राख्छु भने होइन, एकदम यो स्वागत योग्य यति राम्रो काम हो नि। टर्म्स एन्ड कन्डिसन राखेर टीकाराम यात्रीले यो देशका अहिले प्रधानमन्त्रीहरूबाट गरौँ, 5 जना 7 जना 10 जना कति राख्न सकिन्छ, यो संस्कार सिर्जना गरौँ, यो कोसे ढुङ्गा साबित हुन्छ। त्यसपछि हामी सबै निर्वाचन क्षेत्रमा पनि त्यहाँ प्रतिस्पर्धीहरू सबैलाई राखेर त्यहाँका देशका समस्याहरू, जिल्लाका स्थानीय समस्याहरू, जनताका समस्याहरू, समाधानका उपायहरू त्यहाँ डिबेट चलाउँ। भोलि स्थानीय निकाय हुन्छ, स्थानीय निकायका मेयरहरू एकैठाउँ बसौँ अनि वडै पछि गएर वडै पछिका जनताहरूका समस्याहरू सुनौँ, ती समस्याहरूका समाधानका उपायहरू बताउँ।
अनि त्यस पछाडि गएर यसले गरेको कुरो ठिक लाग्यो है भनेर जनताले प्रतिनिधि छानोस्। त्यो भए पछाडि एउटा व्यक्ति जनताको घरमा पुग्दैन, कुनै पनि ठुलो खर्च लाग्दैन 20 रुपियाँ। त्यही जनताको घरमा जसले बोलाएर एकजनाले खाना खान दियो भने भात खाए पछाडि खानाको पैसा पनि तिर्नु परेन। अब जब कार्यकर्ता बोकेर ओडामा घुम्नुपर्छ नि, 50 जना कार्यकर्ता पछि लागे, उनीहरूले घरको काम छोडेर पछि लागे, उनीहरूलाई चिया र खाजा खुवाउने बित्तिकै एकजनालाई 1000 खर्च भयो भने एकै दिन 50,000को नोट नेताको खर्च हुन्छ। अनि भोलि त्यो नेताले त्यो खर्चसहित घरको पैसा खर्च भए पछाडि उसले नगरको पैसाबाट भ्रष्टाचार गरेर त्यसको के क्षतिपूर्ति बिहोर्नुपर्छ। त्यो गर्ने बित्तिकै सुशासनको अन्त्य हुन्छ, न्याय बिक्री हुन्छ। गर्नुपर्ने कार्यक्रम यही हो, सुरुवात गरिहालौँ, एकदम सही छ। तर टर्म्स एन्ड कन्डिसन नराखन्जेलसम्म बालेन शाहले ओलीका छेउमा गएर गफ दिनु पर्दैन। ओलीको मुख सुध्रिनुपर्छ। ओलीको मुख सुध्रेर छेउमा लिएर आएर बालेनलाई जे पाए त्यही भनिदियो भने तपाईँलाई थाहा छ अहिलेको निर्वाचनमा 5 गते पछाडि निस्केर 2-4 ठाउँमा बालेनले बोलेको छ। बालेनको बोलीमा ओलीको बोली यो 5 दिनका हेर्नुहोस्, हरेक दिन क्षुद्र वचनहरू आइरहेका छ। क्षुद्र वचन, क्षुद्र वचनहरू, बालेनका क्षुद्र वचन कहाँ छन्? कहाँनिर छन्? लुसिफर, लुसिफर त्यो सौरभले लुसिफर भनेर बालेनलाई नाम राख्या हो, बोधराजले टेरामस बस्नेत भने जस्तै राख्या हो, बोधराजले स्काउट खड्का भने जस्तै भने हो। लुसिफर भन्ने पात्र एउटा यस्तो थियो, पछाडि उसले आफैमा विद्रोह गरेर यताउति कसैले नदेखिने यताउति भयो भनेर एउटा इमाजिनी होइन त्यो बाइबलको कथाको पात्रलाई प्रस्तुत गरेका थिए, त्यसैका नामबाट बालेनको नाम लुसिफर राखे हो। सबैले लुसिफर भन्ने बित्तिकै अहिले लुसिफर चाहिँ बाइबलको को हो भन्ने कुरा कसैलाई थाहा छैन। लुसिफर आयो भन्ने बित्तिकै बालेन आयो भन्ने कुरा चाहिँ थाहा हुने गरी बनाए हो, हो कि होइन? गिरिबन्धुको काण्ड मच्या हुनाले मैले पनि त्यही राख्या हो। यिनका भ्रष्टाचारका नामहरू जोडिएर सम्बोधन नभएसम्म त्यो जनताको दिमागबाट यो भ्रष्टाचारको फाइल नभएको सही भनेर यिनलाई नाम राख्या हो मैले। अब बालेनलाई राख्या नाम सुल्पे हो, ककड। अनि त्यस पछाडि गएर अर्को के सुकुम्बासीको, अनि अर्को के ऊ त्यो फोहोरी गाउँबाट आएको, अर्को के धितो नभएको, अनि अर्को के सिंहदरबार जलाउने, आगो लाउनेहरूका विरुद्ध देश बनाउनेहरूको फाइट, आगो लगाउनेहरूका विरुद्ध देश जलाउनेहरूको बनाउनेहरूको फाइट हो भने देश जल्न बाध्य गराउनेहरूको चाहिँ प्रश्न के त? देश जल्न बाध्य गराउनेहरूको पनि त दोष होला नि त। जलाउनेको दोष छ भने देश जल्दै गर्दा नेपालको प्रहरी प्रशासन, सेना, प्रहरी, सुरक्षाकर्मीहरू सबै निस्तेज भएको छ त। यत्रो जनताहरू, कुन चाहिँ जनतालाई मेरो सिंहदरबार हर हर बरेको मजा लाग्ने मान्छे थियो? जाब खोला बगरा त श्रमले एउटा निर्माण गरौँ न भनेर हर्क साम्पाङले प्रस्ताव राख्दाखेरि त्यत्रा जनताहरू जम्मा भइदिएर 40 किलोमिटर पाइप तान्न दिन पनि जनताले साथ दिएको छ, श्रमदान गरेको छ। पार्कहरू बनाउँदाखेरि श्रमदान गरिदिएको छ। श्रम पार्कहरू बनाउँदाखेरि जनताले त्यत्रो दिन काम गरिदिएर त्यहाँ त तपाईँको एउटा निर्माण गरेर केही न केही गरेर देखाएको छ। धरानमा तपाईँले हेर्न जाँदा देख्न सक्नुहुन्छ। बालेन एउटाले त छैन भने सिंहदरबार जल्न दिन्थ्यो नेपाली जनताले, जल्न दिन्थ्यो, तर त्यो दिन सबै नेपाली जनता हेरे हेरे किन भयो? त्यसको कारण चाहिँ खोजिनु पर्दैन रे। कारक को हुन् त भनेको हिजोको राज्य सञ्चालन प्रक्रियामा बसेको राज्य सत्ताको जिम्मेवारी लिएका व्यक्तिहरू उनीहरू जिम्मेवारीबाट बाहिर जान्छन् रे। बाहिर जान पाइन्छ? तिनलाई बाहिर राखेर अनुसन्धान टुङ्गिन्छ। अनि यी व्यक्तिले एउटाले अर्कालाई आक्षेप लगाएर तपाईँ र हाम्रो सम्पत्ति डढाएर, एउटाले अर्कालाई आक्षेप लगाएर अनि हामी चाहिँ मुख दर्शक हो पाइन्न, पाइन्न। आज ओलीलाई जुन जवाब बालेनले फर्कायो स्वागत योग्य मान्छु म।
कसरी स्वागत फेरि?
एकदम एकदमसँग 76 मर्या किन
ओली र बालेनको त भिडन्त त खालि यस्तै मात्रै देखिनु पर्यो क्या हामीले नि। अब त्यहाँ जित्ने हार्ने भन्ने कुरा भन्दा पनि भविष्यका दुवै प्रधानमन्त्री यसरी
होइन? यस ओलीले छोड्नु पर्यो। पहिला सुन्नुहोस्, पहिला सबैभन्दा जिम्मेवार व्यक्ति को? यो देशको जिम्मेवार व्यक्तिमा जिम्मेवार व्यक्ति बन्न पर्ने कि नपर्ने? राष्ट्र सञ्चालकले। तपाईँको अगाडि बसेको बोधराज नेउपाने जिम्मेवारीको लागि अगाडि बढेको छैन। यसका अभिव्यक्तिले कुनै पनि व्यक्तिको घरको समस्यामा अप्ठ्यारो पर्दैन, कुनै पनि व्यक्तिका बिचमा झगडा पर्दैन। पर्छ? जस्तो दुर्गा प्रसाईका आह्वानले समुदायभित्र अप्ठ्यारो पर्छ, त्यो शब्दका निम्ति दुर्गा प्रसाईलाई बेला बेला प्रहरले पक्रेर लिएर जानु परेको छ। ओलीका अभिव्यक्तिले या त धेरैजना व्यक्तिको ज्यान जान सक्छ। अभिभावक बनिसकेका मान्छे फेरि पनि अभिभावक बन्छु भने मान्छे, उसले क्षुद्र वचन बोले हुनाले मैले उसलाई क्षुद्र वचनले प्रत्युत्तर लगाएको हो। उनीहरूले क्षुद्र वचन नलगाउने हो भने म आफै सुध्रिन्छु त। बोल्न बाध्य भएन भने बोलिन्छ, बोलिन्छ, बाध्य नभइकन, झगडा नपरिकन होइन, ननभेज बोली होइन, रिस नउठिकन कसले ननभेज बोली बोल्दै हिँड्छ? बोलाउनु पर्दैन मान्छेले। जथाभावी बोल्दै हिँड्नलाई, सडकमा हिँड्नलाई बोलाउनु पर्छ पर्दैन पहिला? दिमाग सड्के पछाडि मात्रै बोल्ने होइन। होइन भने कतिखेर दिमाग सही ठाउँमा हुँदा हुँदै पनि मान्छेले ननभेज गाली कतिखेर गर्छ? दुई पक्ष बिचमा भनाभन भए पछाडि गर्छ। भनाभन किन गरे? भनाभन किन गरे? अब मलाई भन्नुहोस्, मैले यिनीहरूलाई नाम राख्दै गर्दा यिनीहरूले एक्लै अर्कालाई नाम राखे हो कि होइन? ल भन्नुहोस्। हामीले विश्वप्रकाशले भने सुन्नुभयो नि त, के भनेको थियो अरे? सहकारी बन्धु सरकार, सहकारी बन्धु भने हो कि होइन ओलीको र रविको सरकारलाई
एकदम
भने हो कि होइन? अनि त्यस पछाडि त्यहाँबाट बाहिर निस्के पछाडि त्यो के तत्कालीन माओवादीले र रासोपाले के भन्यो त्यो सरकारलाई? शरणार्थी बन्धु भनौँ। एक्लै अर्कालाई आरोप लगाएको हो कि होइन? यिनले आरोप लगाए पछाडि मैले थाहा पाएको हो कि होइन? अनि मैले थाहा पाए पछाडि कुन कुरोलाई स्ट्रेस दिने जनताले बुझ्नु पर्यो भनेर मैले यिनीहरूको नामसँग, यिनीहरूका काण्डसँग नाम जोड्या हो नि त। मैले नाम र काण्ड जोडेर जनताले नबिर्सिने गरी मेमोरीमा टक्क रेकर्ड हुने गरी सर्टकटमा चट्ट राखेर हाइलाइट मात्रै काम लाग्ने गरी यिनको नाम राखेको हो नि त। हो, बाल मन्दिर सिंह श्रेष्ठ, वर्षमान 24 क्यारेट, जनार्दन मुसेदाई, हाम्रो धुन्धुकारी, गिरिबन्धु ओली, ठोक्नी बस्नेत, आठाना पौडेल, यी नाम किन राखे?
हो, त्यस्तै काम भयो।
हो,
बालेनबाट गाडी 8 करोड चढ्यो भन्ने आरोप आयो। आज उनका सहयोगी भने भाडा ल्याएको उहाँले भनेर सामान्य हिसाबमा भाडा ल्याएर गाडी चल्नु पाउँदैन नपाउने
एउटा कुरो सुन्नुहोस्, भाडा चढ्न नि पाइयो, भाडामा पनि 8 करोडको गाडीको दिनको भाडा कति हो? फेरि भाडामा ल्याएको भने त्यो पाइँदैन, त्यस्तो कुरा गर्नु पाइँदैन नि,
होइन, उनीहरूले तिर्ने भए त अब त्यसको लागि उनीहरूले सजिलै गरी भनिदिए त व्यवस्थापन समितिले गरेको छ हाम्रो भाडामा।
त्यो भनेर पाइँदैन नि। सुन्नुहोस्, उनीहरूलाई जवाफ दिएलान्। बालेन रविलाई प्रष्ट रूपमा भन्छु, यो जम्मा निर्वाचनका लागि खर्च 31 लाख गर्न पाइन्छ। 8 करोडको गाडीको दिनको भाडा कति? दिनको भाडा कति? मैले स्कर्पियो लिएर चुनावमा भोट माग्न हिँड्दाखेरि दिनको 8,000 रुपियाँ दरले गाडीको साउलाई दिने र फ्युल मैले हाल्ने, फ्युल मैले हाल्ने भनेर मैले लिएर गएको थिएँ। अब त्यो मैले त सुन्नु भएन, 18 लाख 20 लाखमा किनेको सेकेन्ड ह्यान्ड स्कर्पियोको लागि भाडा लिएर गएको। 8 करोडको गाडीको दैनिक भाडा चाहिँ कति रे? त्यो खुल्नु पर्दैन, त्यो खुल्नु पर्दैन। 33 लाख खर्चको बिचमा हाल्नुपर्छ त गाडी भाडामा लिएर गएको माने सन्तोषी। अनि पैसा हुने मान्छेले चाहिँ 8 करोडको गाडी भाडामा ल्याएर चलाया भन्ने, अनि मैले चाहिँ 33 लाखबाट 34 लाख पुग्यो भनेदेखि मेरो सांसद पदै रिजेक्ट हुने, त्यो चाहिँ हिसाब गर्नु पर्दैन। गिरिबन्धुलाई मात्रै भन्ने होइन यो, रासोपालाई चाहिँ छुट छ अरे।
नेतालाई नुन, जनतालाई कानुन, अनि भोट नल्याउनलाई चाहिँ कानुन होइन, अनि ठुलालाई चाहिँ नुन। उही तपाईँले निर्वाचन आयोगको पद्धति छ क्या, तिमीहरूको सिस्टमै त्यो सामन्तीवादी पद्धति छ। यो सामन्तवाद कानुन, सामन्तवादी कानुन चाहिँ कसले बनाएको नि, यो कानुन बनाउने चाहिँ को भनेर पोहोरको साल मैले निर्वाचन अधिकारीलाई सोधेँ। हामीले त्यो के कानुन बनायो, त्यो कानुन सामन्तवादी कानुन भएन होइन, मुख्य निर्वाचन अधिकृतज्यू भनेर, मान्यज्यू भनेर भने मैले, होइन, जिल्ला न्यायाधीश नै प्रमुख निर्वाचन आयुक्त हुने चलन छ। अनि मैले सँगै बसेर होइन मान्यज्यू होइन श्रीमान मलाई भन्नु न, मुख्य निर्वाचन आयुक्त तपाईँ यो सामन्तवाद कानुन हो कि होइन यो भने के चाहिँ कानुन सामन्तवाद भयो? अनि उहाँलाई भने ए जसले जित्छ र जसले जितेर सभासद भएर तलबै खान पाउँछ त्यसको चाहिँ हाल्या 10,000 पनि फिर्ता, 10,000 पनि फिर्ता। अनि हामी जस्ता भोट ल्याउनु नसक्नेले जम्मा गरेका पैसा चाहिँ जफत हुने, धरौटी 10% नल्याएदेखि धरौटी जफत हुने भनेर हाम्रो पैसा चाहिँ खाइदिने। अनि त्यो निम्चराको चाहिँ सबै खाइदिने, अनि जितेर लिएर गएर तलबै खान पाउनेको चाहिँ फिर्ता गरिदिने। यस्तो नि कानुन हुन्छ? जित्नेले तलब खान्छ त्यसको पच हार्नेको बिचरा फिर्ता गरिदिनुपर्छ, यस्तो कानुन बनाउनु पर्दैन भने हाँस्दै हुनुहुन्थ्यो कि। अब मैले गर्ने होइन विधान, हामी त तपाईँले त जे पनि बोल्न मिलो, हामीले त कानुन अक्षर छ, जे लेखेको छ त्यो गर्ने, जे छैन त्यो नगर्ने। तपाईँले चाहिँ कानुनले गर्नु हुँदैन भनेको काम मात्रै, कानुनले गर्नु हुँदैन भनेको काम नगर्ने, अरू जम्मै गर्न तपाईँलाई फ्री छ। तर हामीले चाहिँ कानुनले गर भने मात्रै काम गर्न मिल्छ भनेर मलाई त्यतिखेर प्रधान न्याय के प्रमुख निर्वाचन आयुक्तले आजभन्दा 3 वर्ष अगाडि भनेको थियो। त्यही भएर बेला बेला बोल्छु नि म, आम जनता भनेको जनार्दनलाई कानुनले नगर्नु भनेको कामदेखि बाहेक अरू सबै काम गर्ने छुट छ। तर सार्वजनिक पद धारण गरिसकेपछि कानुनले जे गर्नु भनेको छ त्योभन्दा बाहेक अरू गर्न पाइने छैन। हेर्नुहोस् है, त्यो भएको हुनाले अहिले तपाईँले उठाएको सवाल, बालनले दिएको जवाब र मैले चाहेको कुरा तिनवटा। बालनले दिए जवाफमा ओलीसँग अहिलेको अवस्थामा जानु हुँदैन। हेर्नुहोस्, किन ओलीले यो अस्तिको गगन थापाले भने जस्तो त्यो किसिमका अभिव्यक्ति भएर सौहार्दपूर्ण र भातृत्वपूर्ण तरिकाले डिबेट चलाउने हो भनेदेखि प्रधानमन्त्रीको नेतृत्वमा बसेको मान्छेले निर्वाचन क्षेत्र एक ठाउँमा रोकिदिएपछि उनीहरूले एक एक हप्तामा प्रधानमन्त्रीको लागि भनेर एक एक घन्टाको, 1 घन्टाको, 2 घन्टाको प्रोग्राम बनाउँ, जनताका सवाल र जनताका जवाफहरू भनेर एकचोटि राखौँ, पत्रकारहरूका प्रश्नहरू राखौँ, अर्को कार्यक्रम राखौँ, देश बनाउने खाका प्रस्तुति हो, समराइज गरेर एउटा विदेशमा जाने जाहिर खाने मान्छेले त बनाउँछ नि त, के त्यो विदेश जानेले बनाउँछ नि, एउटा नक्कली भन्छ नि एउटा, कस्तो टक्क बिर्सेँ मैले,
त्यो सम्झौता पत्र
होइन होइन होइन, आफैले बनाउनु पर्छ त्यो एउटा कुराहरू लेखेर। अर्काको चोरी गरेका मान्छेहरूको भिसा रिजेक्ट भयो भन्छन् होइन, के सोफी के भन्छ, सोफी के टक्क कोड आएन मलाई, आफूले प्र्याक्टिस नगरे हुनाले त्यो थाहा भएन होइन। यस अब यताउति जानेहरूले मेरो आज पठाउनु पर्ने छ भनेर होइन, त्यो कस्तो हुन्छ भनेदेखि आफैले लेखेर आफ्ना प्रस्तुतिहरू राख्न पर्ने हुन्छ। उनीहरूले देश बनाउने खाकाहरू आफ्नो प्रस्तुतिहरू एउटा समराइज गरेर आफ्नो पार्टीको सिद्धान्त र राज्य बनाउने खाकालाई समष्टिगत रूपमा राखेर 25-30 मिनट अथवा 40 मिनटसम्मको राख्न सकियो, 30 मिनटसम्मको राख्न सकियो, एउटा प्रस्तुति राख्न पाउने भनेर राखौँ। उनीहरू सबैले आफ्ना फिलोसफीहरू राख्छन्, जनताले सुन्छ। त्यो फिलोसफीका समाधानका उपायहरूको बारेमा छलफल गराइदिउँ एकचोटि, अनि उनीहरूलाई सँगै राखेर देश बनाउने खाकाहरू प्रस्तुत गर्न लगौँ। किनभने यस्तो गर्दाखेरि के आउँछ भने नि, त्यो मेमोरेन्डमहरू सबै बनाइन्छ नि जुन, त्यो बनाए पछाडि सबै ती हेरिसके पछाडि मान्छेहरूले अब चाहिँ हामीलाई हाम्रो नेतृत्व यतिको चाहिन्छ भनेर जनताले छुट्याउन सक्छ होइन। र त्यहाँ अभिव्यक्त व्यक्ति पहिला अभिव्यक्त गरेका ती आर्काइभमा र भिडियोमा सबैले सेभ गरेर राखेका हुन्छन्, त्यो अनुसार काम गरे कि नगरे। यदि त्यसलाई परिमार्जन गर्नु पर्यो भने जनतासँग म्यान्डेट लिने कि नलिने, अथवा जनतालाई एकचोटि यहाँ यहाँ यो यो कारणले भनेर प्रष्टीकरण दिने। हामीले संशोधनमा मैले यो प्रस्तावबाट लिएर गएको थिएँ, यहाँ यो यो कारणले बाधा भयो, यो उद्देश्यलाई परिमार्जन गरेर योभन्दा राम्रो यो भेटिने भएको हुनाले मैले यसका लागि चाहिँ यो परिमार्जन गरेँ है। र जस्तो अर्धवार्षिक समीक्षा गरिन्छ नि बजेटमा, समीक्षा गरेर अनि त्यस पछाडि गएर रकमान्तर गर्ने अथवा रकम कटौती गर्ने अथवा रकम थप्ने यी उपाय राखिन्छ नि। यसरी प्रष्टीकरणसहित मात्रै काम गर्न पाउने भनिदिने हो भनेदेखि तपाईँको लक्ष्य हासिल हुन्थ्यो, एउटा खाका बन्थ्यो। त्यसरी चाहिँ छलफल गराउने हो भनेदेखि यो चाहिँ मेरो लागि सबैभन्दा अपरिहार्य हो। यो नेतालाई घर घर डुलाएर भिड देखाएर कसको भिड ठुलो छ भनेर भोट हाल्न लाएर अनि भिड देखाउनलाई खर्च गर्न लाएर खर्च बढी गर्ने मान्छेलाई सांसद बनाएर देशको उन्नति हुँदैन।
त्यसो भएदेखि बालेन शाहको रफ्तार आज काठमाडौँमा आएर पनि पूर्व भेट सकेर काठमाडौँमा आएर सबैसँग भेट्ने क्रममा यी कुराहरू गरी भोलिबाट फेरि उनी जाँदैछन् धनगढी सुदूरपश्चिम एरिया भन्ने कुरा छ यस्तै गाडीमा। अब उनले रफ्तार छोड्ने भए नछोड्ने भए यो हिसाबमा र जनताको हाइहाई जहाँसम्म उहाँको छ, फेरि सुदूरपश्चिममा हेर्नुहोस् धनगढीदेखि जहाँसम्म उनको हाइहाई छ।
त्यो त गर्नुपर्छ। त्यो त एउटा कुरो के छ भने होइन, त्यो त पर हो। एक सुन्नुहोस्, दुईवटा कुरा हुन्छ हेर्नुहोस् है। एउटा कुरो, बालेन शाह यतिखेर नेपालको भावी प्रधानमन्त्रीको रूपमा उदाउँदो दलले प्रस्तुत गरेका व्यक्ति र उनी नन टेस्टेड पात्र हुन्। एकचोटि चुनाव जित्या हुन्, फेरि जित्छन् कि जित्दैनन् कसैलाई थाहा छैन। त्यो व्यक्तिलाई एकैचोटि मेयरबाट प्रधानमन्त्री बनाइँदैछ। प्रधानमन्त्रीको लागि क्वालिफाइड हुनलाई देशव्यापी रूपमा उनको क्रेज के छ र उनले कुन ठाउँमा ओलीलाई नै हराए पछाडि मात्रै प्रधानमन्त्रीको लागि ऊ क्वालिफाइड हुने हो। प्रधानमन्त्रीको लागि ओली जत्तिकै मान्छे, ओलीलाई नै, ओली नै हो अहिलेलाई, अरूलाई हराएर प्रधानमन्त्री हुन लायक मान्छे हुँदैन, हुँदैन बालनको। किनभने अहिले भएका तीनवटा दलका होइन, उनीहरूको भनाइमा शीर्षस्थ नेता, मेरोमा शेरचन्द्र ओली, यी तीन पात्र प्रधानमन्त्री भइसकेका, पटक पटक प्रधानमन्त्री भइसकेका मान्छे, यिनीहरूमध्ये सर्वाधिक चर्चित हो, चर्चित व्यक्ति, सर्वाधिक चर्चित र सर्वाधिक लोकप्रिय भएको अनि सर्वाधिक बलियो सङ्गठन भएको व्यक्ति भने गिरिबन्धु ओली हो एक। दोस्रो, अहिले जेनजी आन्दोलनको बेलामा तत्कालीन प्रधानमन्त्री हो यो आन्दोलन र यो निर्वाचन जसको कारणले आयो, यो निर्वाचनले फालेको व्यक्ति भनेको, हेलिकप्टरमा लखेटेको भनेको कार्यकारी प्रमुख भनेको गिरिबन्धु ओली। यी दुईटा कारणले गर्दाखेरि उसलाई नहराएसम्म बालेन प्रधानमन्त्रीको कुर्सीमा बस्न लायक मान्छे होइन। क्वालिफाइड हुनु पऱ्यो नि मान्छेले, क्वालिफाइड हुनलाई जम्प हान्नु पऱ्यो नि त। एकैचोटि जम्प हान्ने मान्छेले होइन, म कलेजमा विद्यार्थी पढाउँछु भन्ने 10 कक्षा पढ्ने विद्यार्थीले म 11 कक्षाको विद्यार्थीलाई पढाउँछु भन्नलाई उसले 13 कक्षाको एक्जाम दिनुपर्छ क्या। 11 को विद्यार्थीलाई पढाउँछु भन्नलाई 14 को होइन, ब्याचलर्स अथवा डिग्रीको एक्जाम दिनुपर्छ कि पर्दैन? नदिकन 11 कक्षा पढाउनु पाइन्छ?
एकदम पाइँदैन।
पाइँदैन नि त। उहाँबाट क्वालिफाइड हुनु पऱ्यो नि। अहिले क्वालिफाइड हुने पात्र भने गिरिबन्धु ओली नै हो एक। र उसले यो देश घुम्नु पर्यो, जानु पर्यो, त्यो देखाउनै पर्छ एउटा। अर्को पनि भनौँ, सुन्नुहुन्छ? जब नवराज घरमा आइपुगे, बाबु तँलाई के भयो, यो स्वस्थानी परमेश्वरीको व्रत राखेको छु, यो व्रतका प्रसादहरू गङ्गामा लिएर गई सलाइदेऊ, स्नान गरेर आऊ भनेर पठाए। स्नान गर्न भनिकन नवराज समुद्रमा जाँदै गर्दा, नुहाउँदै गर्दा समुद्रबाट होइन हरिहर प्रकट भई।
नवराज तिमी ला भन्ने देशमा राजा छैनन्, राजा बन्न राजा खोज्नका लागि हात्तीलाई माला दिई पठाइएको छ, तिमी त्यहाँ जानु, म स्वयं त्यसमा सवार भई आई तिमीलाई राजा माला लगाइदिन्छु र राजा भइजाउला। तिम्री आमाका व्रतका प्रभावले गर्दा मैले यो आशीर्वाद दिएँ भनी हरिहरले भनेपछि आमा बठा गई हरिहरले भनेका कुरा बताई नवराज राजा त्यहाँबाट लावण्य देशका लागि प्रस्थान गर्दा भए। उहाँ गइसके पछाडि उनी कुनै ठाउँमा छेउमा बसेका थिए। बसेपछि बसिरहेका बेलामा हात्ती आई नवराजलाई माला लगाइदिई लावण्य देशका राजा बनाए। या हो, यतिसम्म कथा सुने हो आजभोलि। अनि लावण्य देशका राजा भएपछि अब नवराज राजाले आज्ञा भयो, वरुणपुरकी अग्निस्वामीकी छोरी चन्द्रावती हाम्री रानी हुन्, उनलाई पनि तुरुन्तै लिन पठाउनु। राजगद्दीको सिंहासन हुँदाखेरि चन्द्रज्योति नगरमा मेरी आमा गोमा छिन्, उनलाई पनि लिन पठाउनु भनी पालकी नाना वस्त्र अलङ्कारहरू बोकी होइन डोलेहरू उता जाँदा भए। जब चन्द्रावती बठा गएर चन्द्रावती महारानीलाई बोकी डोलीमा राखी महारानी हुनुभयो भनी हतपत उनलाई राखी डोलीमा बोकी डोलेहरू हिँड्न थालेपछि गाउँका सम्पूर्ण व्यक्तिहरू निक्ली। हेर्नुहोस् है, सबै मान्छेहरूलाई यो सासु श्रीमान नभएको बेलामा आफ्नो सासूलाई एक्लै छोडी माइतमा आएर बसेकी अपराधिनी, यो अपराधिनी आज हेर महारानी भएर पाल्कीमा बसेर गई भन्ने हल्ला सुनि गाउँबाट कसैले पकाउँदा पकाउँदैको भात छोडी, कसैले छोरछोरीलाई बाटैमा छोडी, कसैले फुस्केका लुगाहरू पनि होइन सम्हाल्दै नसम्हाली सबै मान्छेहरू चन्द्रावतीलाई पाल्कीमा चढेर गएको हेर्न भनेर बाहिर निस्किए। सुनेको छ कथा? कथा सुनेको छ छैन? भावी प्रधानमन्त्री बालेन आउने रे भने पछाडि जम्मै जनता आउँदैन।
भावी त अरू छन् नि, उहाँ
कस्तो कुरो गरे, अरूलाई भेटिसकेको छ नि त। भर्खरको मेयर छोडेर एकैचोटि जाने नौलो भयो नि त। तपाईँ बेहुली हेर्न आउँदाखेरि गाउँबाट त्यो गाउँमा त जम्मैकी छोरी हो नि त, 22 वर्षमा बिहे गर्ने हो। अर्काको गाउँमा पहिलोपटक पुग्छिन् र पो बेहुलीहरूलाई गाउँभरिका दिदीबहिनी फुपू फुवाजु सबै जम्मा हुन्छन् त।
त्यसो भए भन्नुहोस्, चुनाव चाहिँ हुने भयो अन्तिममा?
कस्तो कुरो गरे? अझै पनि मलाई डाउट छ। हिजो गिरिबन्धुले फर्केर आउँदाखेरि म आन्दोलन गरौँ कि के गरौँ भन्दै थियो, मलाई डर त्यसको छ एउटा।
हो, त्यसले असर गर्छ।
अर्को राज्यमा परेका समस्याहरू होइन, अझै पनि निर्वाचनका लागि 22 गतेको फैसला हामीले सुन्नै बाँकी छ होइन, त्यो पनि पाइपलाइनमा छ। अनि अब लगभग लगभग देश निर्वाचनमय भएको छ र अहिलेसम्मको निर्वाचनको प्रचार प्रसारमा र सबै घर दैलो कार्यक्रममा अहिले टिकट पाएका नेताहरू पर्सनल्ली गएका छन्, दलगत रूपमा प्रोग्रामहरू खडा भइसकेका छैनन् पुराना दलहरूबाट होइन। अब पार्टी सङ्गठन गर्दै कार्यक्रम गरेर पार्टी सङ्गठनमा लागि हिँड्या हो कि चुनावका लागि हिँड्या हो? हाम्रो माउसुली पार्टी धुन्धकारीको माउसुली क्या छेपारो भन्छन् अरू, म चाहिँ माउसुली भन्छु होइन।
होइन, चुनाव अझै खतरामा छ, हुने नहुने भन्ने कुरा।
होइन, अहिले पनि त्यसका प्रोबाबिलिटीका 3-4 वटा कुरा छन्। माउसुली भने किन थाहा छैन तपाईँलाई? माउसुलीलाई समस्या पऱ्यो भने पुछार छोडिदिएर हिँड्छ क्या। प्रचण्ड भने त्यही हो, समस्या आयो भने उसले पुछार छोडिदिन्छ। अहिले 17वटा दलको पुछार हालेको छ, पुछार छोडेर भागिहाल्छ, ल्याउँछ होइन।
यसैले समस्या ल्याउँछ।
अर्को होइन, त्यसमा ल्याउँदैन। अनि अर्को कुरो सायद तपाईँकोमा रिपोर्ट आइसक्यो के गरौँ, राष्ट्रिय सभाको निर्वाचन, त्यसले पनि तपाईँको निर्वाचनलाई के कसो गर्छ भन्ने कुरामा अहिले आउँछ, यसको व्याख्या गर्नुपर्ने हुन्छ होइन।
हो,
सिटको कसरी आउँछ। अब यसमा काङ्ग्रेस र एमाले क्लिन स्विप बनाएर होइन त्यो अहिलेको लामपुच्छ्रे पार्टीलाई हटाउँदैछ, त्यो हटाउने सहमति भएको शेरबहादुर सभापति हुँदा गगन सभापति भए पछाडि त्यसको प्रारूप के के चेन्ज भयो, अब आजको परिणाम के आउँछ। त्यो भएन भने फेरि एमाले र होइन पुरानो जोडा के सुन्तला छोडाउने जोडा धुन्धकारी र गिरिबन्धु ओली एकै ठाउँ हुन पनि सक्ने अवस्था निर्वाचनले त्यहाँ पनि एक ठाउँ लिएर जान सक्छ। यो व्याख्यात्मक टिप्पणी गर्नलाई बहुत गाह्रो छ कि आजभोलि। त्यो फिस्टिया के अरे हाम्रो फिस्टे हल्दारको छोरो जस्तो हुन्छु कि म होइन, के भन्छ के भन्छ भनेर मान्छेलाई कन्फ्युज बनाउने, कहिले 5 र 5 10 भन्ने, कहिले 6 र 4 10 भन्ने, हुँदा हुँदा 7 र 3 पनि 10 भन्ने अवस्थामा पुगेका छौँ हामी अहिले। अहिलेको अवस्था त्यस्तो छ होइन, त्यो कन्डिसन आउनेवाला छ। एक दोस्रो यी दुईटा, अनि अर्को भने त राज्यभित्र विपद आपद पर्दाखेरि सर्ने भने त त्यो जहिले पनि नर्मल रहिहाल्छ। यी दुईटा कार्यक्रम र नेकपा एमालेको यो गिर्दो अवस्थाले जुन यतिखेर नेकपा एमालेलाई होइन यसपटक रफ्तारमा सामाजिक सञ्जालमा नेकपा एमाले अहिले ऱ्यापिडली यसको टिआरपी घटेको छ, पोलिटिकल टिआरपी घटेको छ। यसको अनुभूतिले अहङ्कार भएको ओलीले काडाङगुडुङ गरिदियो भने निर्वाचन फेरि सर्छ कि भन्ने डर चाहिँ छ।
हस्, धन्यवाद भाइ, thank you very much.
हस् त, नमस्कार।